नमस्कार। काङ्ग्रेसका सभापति गगन थापाले गम्भीर खुलासा गरेका छन्। रवि लामिछाने हराएका छन्। आखिर कहाँ हराए? किन गुमनाम छन् रवि लामिछाने? किन अहिले चुनावी माहौलमा पनि किन बाहिर आइरहेका छैनन्? किन हराएका छन्? पछिल्ला समयमा उनको अपडेटहरू किन आइरहेका छैनन् भन्ने धेरै जनताहरूलाई चासो लागिरहेको छ। यसबारे पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै दर्शकवृन्द, अहिले बालेन शाह काठमाडौँबाट सुदूरपश्चिमको लागि उनी बाहिर आइसकेका छन्, सुदूरपश्चिम आइसकेका छन्। सुदूरपश्चिममा चुनावी अभियान सुरु गर्नको लागि काठमाडौँबाट नेपालगञ्ज हुँदै सुदूरपश्चिम प्रवेश गर्नेछन्। यो विषयमा पनि विशेष चर्चा रहनेछ। अबको सेड्युल बालेनको के रहनेछ, यस विषयमा पनि विशेष चर्चासहित आजको सामग्री प्रस्तुत गर्दछौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछाने हराएका छन्। कहाँ हराए? तपाईँले नमज्जा लाग्ला एक कुरा भन्दाखेरि, मैले यो कुरा सुनाउँदाखेरि, तर म भन्न चाहन्छु कि दर्शकवृन्द, बालेन शाहलाई चुनावी मैदानमा लगाएर रवि लामिछाने किन गुमनाम छन् त, किन अहिले हराएका छन् भन्ने कुरा सबैले चासोको विषय लागिरहेको होला। रवि लामिछाने यति बेला न त मिडिया देखिरहेका छन्, न त मिडियामा कहीँ कतै छ्यापछ्याप्ती देखिरहेका छन्, न त उनको अपडेट नै छ पछिल्लो समय, उनी के गरिरहेका छन् त अहिले भन्ने कुरा पनि जनतालाई चासो लागिरहेको छ। एक समय थियो रवि लामिछानेको हेडलाइन बन्ने थियो, समाचारको शीर्ष पानामा रविकै नामबाट स्टार्ट हुन्थ्यो समाचार, रवि लामिछानेकै हेडलाइन बन्थ्यो, ब्रेकिङ न्युज रविकै बन्थ्यो। तर अहिले भने रवि लामिछाने सबैबाट टाढिएका छन्, कहीँ कतै पनि देखिँदैनन्, उनी हराएका छन्। उनको अहिले दर्शकवृन्द म भन्न चाहन्छु कि उनी यति बेला मुद्दामा मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दाको विषयमा चिन्तित छन्। उनी मुद्दालाई सुल्झाउनतिर लागिरहेका छन्। सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणको त्यति मुद्दा लागिरहेका छन्, पाँचवटा ठाउँमा लागिरहेको छ। यो मुद्दाको तारिक बुझ्नु जान पर्यो अदालतमा, गर्दा गर्दै यो मुद्दाको मामिलामा अल्झिएका छन् रवि लामिछाने। त्यही भएर हामीलाई हराए जस्तो लागिरहेको छ। अहिले उनी मुद्दा सुल्झाउनतिर लागिरहेका छन्। बालेन शाहलाई जब जनकपुरमा बालेनलाई सबै जनकपुरको सभामा देखाए र जनकपुरको सभापछि रवि लामिछाने निरन्तर आफ्नो गुमनाममै रहे, आफ्नो प्राइभेट पर्सनल काम, इन्डिभिजुअल कामहरू गर्न थाले। बालेन शाहलाई चुनावी मैदान पठायो। बालेन तपाईँ जानुहोस् चुनावी माहौलमा, म आफ्नो मुद्दा सुल्झाउँछु यता, तपाईँ जानुहोस्, जनतालाई रुचाउनुहोस्, तपाईँ भए पुग्छ। रवि लामिछाने आइसकेको छ अर्को, तपाईँ भए पुग्छ, तपाईँ जानुहोस् 165 क्षेत्रहरूमा, जनतालाई भन्नुहोस् कि घन्टी बजाउनुहोस्, अबको प्रधानमन्त्री तपाईँ नै होस्, तपाईँले जानुपर्छ चुनावी माहौलमा भन्दै बालेन शाहलाई लगाइरहेका छन्। रवि लामिछाने यति बेला हराएका छैनन्, उनी आफ्नो मुद्दा सुल्झाउनमा लागिरहेका छन्। बालेन शाहले आज काठमाडौँबाट सिधै नेपालगञ्ज आए। नेपालगञ्ज हुँदै बाँकी बर्दिया हुँदै चिसापानी टिकापुरमा हुँदै केपी खनाल भन्ने चिन्नुभयो होला, केपी खनालको क्षेत्रमा कार्यक्रम छ, त्यो कार्यक्रममा सहभागी हुँदै त्यसपछि धनगढीतिर लाग्नेछन्, कैलालीको धनगढीमा बाट त्यसपछि पहाडी इलाकाहरूमा जानेछन्, अछाममा, बाजुरामा, डडेलधुरामा उनको सेड्युल छ। दर्शकवृन्द, उनी यहाँ सुदूरपश्चिममा करिब 3 दिन बिताउनेछन्, त्यसपछि उनी सिधै काठमाडौँ जानेछन् र काठमाडौँमा फेरि ललितपुर भक्तपुरमा आफ्ना पार्टीका उम्मेदवारहरूले सघाउनेछन्। बालेन अब झापाका मात्र होइनन्, देशकै प्रधानमन्त्री हुन तयारीमा छन्। त्यही भएर उनीहरूले बालेन शाहले देशको भूगोललाई बुझ्नुपर्छ, देशभरि घुम्नुपर्छ। उनी घुम्ने मात्र होइन कि बुझ्ने पनि छन्, उनी कसैले ज्ञान पनि दिइरहेका छन् बालेन शाह। बालेन शाहको आज निकै दर्शकवृन्द निकै तरिकाले घुइँचो लाग्यो नेपालगञ्जमा, यति ठुलो घुइँचो लाग्यो, ठुलो घुइँचो लाग्यो। धेरै समर्थकहरू आइरहेका थिए। त्यहाँ समर्थकहरूले पनि के भनेका थिए भने, समर्थकहरूले पनि अलिकति बालेन शाह आउनुपर्छ, देशलाई विकास गर्नुपर्छ, अब कि बार बालेन सरकार हुनुपर्छ भन्दै समर्थकहरूले पनि भनेका थिए। त्यहाँ समर्थकहरू पनि गाडीमा जाँदाखेरि लोटेको पनि दृश्य हामी देखिरहेका छौँ। तर यो माया हो दर्शकवृन्द, साथ सपोर्ट दर्शकबिन। त्यही भएको हुनाले बालेन शाह अब सुदूरपश्चिमको लागि काङ्ग्रेसको किल्लामा सुदूरपश्चिममा घन्टी बजाउनको लागि बालेन शाह आइसकेका छन्। यो सँगै दर्शकबिन, गगन थापाले पछिल्लो समय गम्भीर खुलासा गरेका छन्। म यो विषयमा तपाईँले जानकारी दिन चाहन्छु दर्शकबिन। गगन थापा पनि आज सर्लाहीका लागि गए काठमाडौँबाट र सर्लाहीका लागि जाँदै गर्दाखेरि के भने भने अब म मधेसका पीडा सम्झन चाहन्छु, मधेसका दुःख कष्टहरू म सुन्नको लागि म मधेस प्रदेश सर्लाहीमा आउँदैछु। म अब मधेसका कुरा सुन्न चाहन्छु, दुःख सुन्न चाहन्छु, त्यहाँका समस्या सुन्न चाहन्छु र त्यसपछि म काठमाडौँ फर्केर त्यो सपना साकार गर्न चाहन्छु। त्यसको लागि मलाई जिताउनुहोस् भनेर गगन थापाले भनेका छन्। अब के सर्लाही बासिन्दाहरूले गगन थापालाई जिताउलान् या नजिताउलान् परको कुरा हो। त्यहाँ घन्टीसँग पनि गगन थापाको भिडन्त हुनेछ। घन्टीका अमरेश सिंह, राजसभाका अमरेश कुमार पनि त्यहाँ लडिरहेका छन्। अमरेश कुमार पनि चर्चित नेता हुन्, लोकप्रिय नेता हुन्, जनताले चाहिएका नेता हुन्। त्यही भएको हुनाले अब कसले जित्छ कसले हार्छ भन्ने कुरा सर्लाहीबाट थाहा हुन्छ। सर्लाहीका जनताले बताउँछन् अब के हुन्छ के हुँदैन भन्ने कुरा। पक्कै पनि काङ्ग्रेसको उम्मेद्वार भयो, एउटा काङ्ग्रेसको सभापति आउँदो भविष्यको प्रधानमन्त्री स्वीकार्य त्यहाँ जाँदैछ भने अलिकति हार्ने डर त नहोला। जित्छु भन्ने कन्फिडेन्सले गगन थापा त्यहाँ जाँदै होलान्, तर त्यहाँ पनि ठुलै चर्चित लोकप्रिय व्यक्ति छन्, लोकप्रिय उम्मेद्वार छन्। राष्ट्रसभाबाट उनी अमरेश कुमार त्यहाँ छन्। भिडन्त छ, कसले जित्छ कसले बाजी मार्छ मधेसी जनताहरूको हातमा छ। बालेन शाह काठमाडौँबाट सुदूरपश्चिम यात्राको लागि अगाडि बढिसकेका छन्। हामी थपडेट लिने छौँ दर्शकबिन। सुदूरपश्चिममा हामीहरू अफिस कार्यालय सुदूरपश्चिम नै हो। सुदूरपश्चिममा हामी विभिन्न बालेन शाहका गतिविधिहरू हामी अपडेटहरू दिने नै छौँ। हेर्दै गर्नुहोला, हामी छुटिन्छौँ। हवस्, नमस्कार।
यति बेला रवि लामिछाने र बालेन शाहलाई चुनावी माहौलमा पठाएका छन्। बालेन शाह सुदूरपश्चिम पुगेसँगै अहिले माहौल सुदूरपश्चिमको गर्जन भएको छ। समर्थकहरू घन्टीमय बनेका छन्। समर्थकहरूले बालेन शाहलाई सासपोर्ट गर्दै बालेन शाहले आउँदो 3 दिनसम्म सुदूरपश्चिममा बिताउने भएका छन्। सुदूरपश्चिम यात्रा बालेनको यति बेला रहेको छ।